Hello everyone, good morning. यहाँ चाहिँ मेरो घर पछाडि चाहिँ पुरा घारी भएको थियो कि साथीहरू, त्यही भएर मैले चाहिँ आज चाहिँ यहाँ सानाक सिनिक पार्नु लाउँदैछु हो, भाइलाई बोलाएर। यो आधी त सफा पनि भइसकेको छ। त्यो अलिअलि झाँसझुस त उयो केराको फेदमा हाल्यो भने त मल हुन्थ्यो नि है भाइ, यहाँ हाल्यो भने त मल हुन्थ्यो होइन झाँसझुस त।
त्यही त, यो हालेपछि यहाँ मल हुन्छ।
अलिकति हालिदिनु ल। यस्तो डरलाग्दो घारी भइरहेको छ हो, यो चाहिँ सबै क्लिन पार्नुपर्छ। गर्दैछ भाइले बिचरा गरममा। उठेको छैन क्या हो? ओ बहिनी उठेको छैन? उठेको छैन? हेर त यहाँ नउठेको, निन्द्रामै छ पराहरू त है, के साह्रो आराम हो। लौ लौ, घाम पनि के साह्रो लागेको हिजोदेखि त। बहिनीले हेर न फेरि फुल राखेर केही छैन। यहाँ पनि बहिनीले फुलहरू ल्याएर राखिरहेछ। यो सार्ने अरे कहिले हो कहिले, उसको गमला चाहिँ आइपुगेको छैन। लु घाम चाहिँ हेर त लु कस्तो छ। आमामामा, अब चाहिँ गर्मी महिना लागेको छ है गाइज। हेलो, कस्तो छ अन्त? र गाइज हिजो चाहिँ यो हिजो सुरु गरेको थियो काम गर्नु यहाँ हो, आज चाहिँ प्रायः सकिसकेको छ। कस्तो चाहिँ घारी थियो होला हेर्नु है, आज चाहिँ कस्तो मजाले सकिसकेको छ। अब बेसी त सक्यो काम हो, अब अलिकति रहेको छ, गर्दैछ आज पनि। कस्तो दामी भएको छ हेर्नु न। मेरो चाहिँ यहाँ पार्क जस्तो यहाँ रुखतिर अब आएर मैले रिल्सहरू बनाउनु पनि सक्छु हो, फोटो खिच्नु दामी भएको छ यहाँ। कस्तो दामी भएको छ है, बिचराहरूले कति मेहनत गर्दैछ, मेहनत गरेर चाहिँ यस्तो सफा बनाइदिएको छ। कस्तो चाहिँ मैला थियो, घारी थियो हो, आमामामा मेहनतै हो नि बिचराहरूले यस्तो घाममा है गरेको यो। यस्तो कस्तो जाँगर चलाएर हेर बिचराहरूले कस्तो मजाको बनाइदिएको छ। कस्तो लाग्यो होला मेरो भिडियो चाहिँ यो है। भिलेज लाइफ चाहिँ यस्तै हुन्छ भिलेजतिर चाहिँ है, गाउँ बस्तीतिर चाहिँ अब बर्खामा पानी परेपछि झ्यार पलाउँछ, घारी पलाउँछ, त्यही साफसफाइ चाहिँ गर्नुपर्छ हो। सुपारीहरूले पनि फल्दैछ मेरो योपालि त हो, मजाले फल्ने पऱ्यो है साथीहरू।